अनि पछिल्ला दिनहरू 2-3 दिन यता देखिरहेको पेट्रोल पम्पमा लाइन अनि एलपिजी ग्यासको अभावको प्रभाव कतिसम्म लम्बेला र देशको वैदेशिक व्यापार कसरी प्रभावित बन्ला भनेर हामी सुन्नेछौँ, जान्नेछौँ। त्यसको प्रभावबाट बच्नका निमित्त पक्कै पनि सरकारले कदमहरू चाल्नका निमित्त पनि यसबाट सहयोग पुग्छ भन्ने अपेक्षा हामीले लिन्छौँ। अब म धेरै नलम्ब्याइकन आजको यस कार्यक्रमलाई औपचारिकतातर्फ ढाल्न चाहन्छु। अब त्यो क्षेत्र प्रभावित बन्दा नेपालको अर्थतन्त्रलाई कस्ता प्रभावहरू पर्न सक्छन् अनि मुख्य गरी अलि धेरै तेल आयात हुने खाडी मुलुकमा त्यो खालको युद्ध र द्वन्द्व हुँदा नेपालको मूल्य चक्रमा कस्ता प्रभाव पर्लान् भनेर आज हामी छलफल गर्नेछौँ। त्यो विषयमा छलफल गर्नका निमित्त आज हामी जुटेका छौँ।
अमेरिका र इजरायलले इरानमाथि व्यापक सैन्य आक्रमण गरेको छ। हमलामा इरानका सर्वोच्च नेता अली खामेनीसहित धेरैको मृत्यु भइसकेको छ। यो द्वन्द्व निकै चर्किँदै आएको छ। इरानले यसको प्रतिवाद गरेको छ। इरानले मध्यपूर्वका देशहरू अर्थात् अमेरिकी सैन्य क्याम्प रहेका देशहरूमा आक्रमण गरिरहेको छ, जसमा केही मान्छेको निधन भइसकेको छ र एकजना नेपालीको समेत ज्यान गुमाएका छन्। सरसर्ती हेर्दा यो द्वन्द्वको दुईतर्फी असर हुने समेत देखिएको छ। पहिलो असर त नेपालीहरू मध्यपूर्वमा धेरै रोजगारीको सिलसिलामा रहेका छन्। यसले उनीहरूको रोजगारीमै असर पुर्याउने देखिन्छ। नेपालीले मध्यपूर्वमा गर्ने आम्दानीको असर र यसको दीर्घकालीन रूपमा दिने प्रभाव त छँदैछ। त्योभन्दा पहिला पेट्रोलियम पदार्थको मूल्य र अन्य उपभोग्य सामग्रीको आपूर्ति व्यवस्थापनलाई समेत ठूलो प्रभाव पर्न सक्ने सम्भावना देखिएको छ। नेपालमा पेट्रोलियम पदार्थ पूर्ण रूपले भारतसँग निर्भर छ। भारतले इरान र मध्यपूर्वका देशहरूबाट कच्चा तेल आयात गर्दछ। यी देश नै द्वन्द्वमा लामो समयसम्म जाने हो भने हामी त्यसको शिकार नबनौला भन्न सकिन्न। इरानले अहिलेसम्म आफू शान्त हुने छाँट देखाएको छैन, बरु जवाफ दिने कुराहरू व्यक्त गरिरहेको छ। यो अवस्थामा हाम्रो रोजगारी र रेमिट्यान्स साथमा पेट्रोलियम पदार्थ र उपभोग्य वस्तुको आपूर्ति चेनमा समेत कस्तो प्रभाव पर्ला? विश्व बजारमा तेलको भाउ 4% वृद्धि भइसकेको समाचार प्रकाशित भइसकेको हुनाले हाम्रो जस्तो आयातमुखी अर्थतन्त्र भएको देशमा खाद्यान्न तथा अन्य वस्तुको मूल्य चेनमा त्यत्तिकै कतिको अन्तर पर्ला? यस्तो परिस्थितिमा अर्थतन्त्रले कस्तो खालको नियति भोग्नु पर्ला? आजको यस छलफलमा नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकज्यू, वाणिज्य तथा आपूर्तिविदज्यू र निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाबाट पाल्नुहुने यहाँहरूले गहन विश्लेषण गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको छु।
अब सबैभन्दा पहिला चाहिँ यहाँहरूको यो लोकप्रिय मिडिया मार्फत के एउटा चाहिँ आम उपभोक्तालाई भन्नुपर्ने अवस्था छ भने अहिले नै अभाव भइसकेका छैन, हुन्छ भन्ने चाहिँ त्रासले अत्यन्त धेरै भिड। एउटा एउटा मैले चाहिँ के आज बिहान मात्रै एउटा काठमाडौँको पेट्रोल पम्प, मेरै पेट्रोल पम्पमा त्यहाँ 8-10 हजार लिटर दिनमा 24 घन्टामा बिक्थ्यो। आज 3 दिन, तेस्रो दिन होला, एभ्रिडे 30,000 25,000 30,000 चाहिँ बिकिरहेछ। भनेपछि अब एकातिर यो चाहिँ आम निर्वाचनको कारणले काठमाडौँबाट बाहिरिने चाहिँ सङ्ख्या बढेको छ, यहाँ घट्नु पर्थ्यो, चाहिँ खपत घट्नु पर्थ्यो, तर यो हल्ला पछाडि 3 टाइम्सभन्दा नि बढिया देखिन्छ। अब त्यो चाहिँ के हो भने उपभोक्ताहरूलाई विगतमा पाएको पीडाले गर्दा फेरि त्यही परिस्थिति दोहोरिने हो कि भन्ने आशंका गर्नु स्वाभाविक पनि हो। अब हामी त परनिर्भरवालै भयौँ, पेट्रोलियम पदार्थ 100% आयातमा निर्भर पर्नुपर्ने र जुन देशबाट हामी आयात गर्छौँ भारतबाट, त्यो भारतको पनि सबै आफ्नो उत्पादन छैन। अब केही जस्तो एलएनजी र सिएनजी झन्डै 70-72% जति इम्पोर्ट गर्छ भारत सरकारले पनि, र एलपी ग्यासको पनि झन्डै 40% 45%को हाराहारीमा आयात गर्ने गर्छ भारत आफैले, र 35%को हाराहारीमा अन्य पेट्रोलियम प्रडक्टको आयात गर्ने गर्छ। क्रुड आयल ल्याएर त्यसबाट झन्डै 31 प्रकारका वस्तुहरू चाहिँ उत्पादन गर्दाखेरि त्यो लेभलमा चाहिँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा एउटा चाहिँ यो द्वन्द्वबाट एउटा चाहिँ के चाहिँ कुरो सत्य हो भने अब एउटा त उत्पादन कटौती हुन्छ। मेन मेन चाहिँ रिफाइनेरीहरूमा त्यो गल्फ कन्ट्रीकै सबैभन्दा ठुलो रिफाइनेरीमा आक्रमण भएको छ, त्यो क्षति भएको छ। त्यसले गर्दा उत्पादन स्वाभाविक रूपले कटौती हुन्छ एउटा कुरो भने। दोस्रो कुरो चाहिँ बाटाघाटाहरू र जुन जहाजबाट आउने कुरोमा नि ठाउँ ठाउँमा रोकिएकोले गर्दा कच्चा पदार्थहरूको सम्बन्धित रिफाइनेरीहरू जस्तै अब भारतकै पनि भारत सरकारकै 3टा र एउटा प्राइभेट सेक्टरको 4वटाले आफै चाहिँ रिफाइनेरी चलाउँदा पनि कच्चा पदार्थ त आयात अघि मैले भनेकै प्रतिशतको रेसियोमा आयात गर्ने गरिन्छ भने त्यो अहिले चाहिँ रोकिएको अवस्था छ। र मूल्य पनि 12-13% सिङ्गापुरको प्राइस डेलीको हुनेमा आज सायद 13% जस्तो लाग्छ मलाई, मैले आजको चाहिँ ठ्याक्कै अपडेट छैन। जो 10देखि 12%को हिसाबमा कच्चा पदार्थको चाहिँ मूल्य बढिसकेको छ। त्यो भने उत्पादन कटौती भएपछि र चाहिँ कच्चा पदार्थ आयात गर्न नसकेपछि स्वाभाविक रूपले चाहिँ मूल्य बढ्छ। यो चाहिँ बजारको नियमै हो। दिनमै 3 पल्ट 5 पटक चाहिँ मूल्य चाहिँ चेन्ज हुने वस्तु भएकोले गर्दा यो विश्व बजारमै छ। रह्यो कुरो हाम्रो मुलुकको अवस्था के भनेर भन्दाखेरि चाहिँ अब अलिकति अप्ठ्यारै चाहिँ हामीलाई खाना पकाउने एलपी ग्यासमा हो। त्यो चाहिँ किनभने हामीसँग विकल्प छैन। र अन्य पेट्रोलियम पदार्थमा चाहिँ खास गरी हवाई इन्धन र ग्यास बाहेक चाहिँ डिजेल पेट्रोल मट्टीतेल चाहिँ अब बाराको अम्लेशगञ्जसम्म पाइपलाइनबाट आउने भएकोले त्यहाँ मौजात हुँदासम्म अब हाम्रो मुलुकको त सानो खपत भएकोले गर्दा त्यो नियमित जसरी चाहिँ नेपाललाई सप्लाई गरिरहेको थियो इन्डियन ओइलले नेपाल ओइल निगमलाई, त्यो नियमित आइरहेको छ। पाइपलाइनबाट आउने र त्यहाँ रिफाइनेरीहरूमा भएको मौजात भनेको त्यो ह्युज क्वान्टिटीमा हुन्छ। त्यो हाम्रो जस्तो देशलाई अब भारत जस्तो विशाल देश को हिसाबमा हाम्रो लागि पिनट्स हो, हामीलाई दिने त्यो कुनै ठुलो एउटा कुनै भारतको चाहिँ दुईटा जिल्ला बराबरको पनि हाम्रो देशभरिको हाम्रो लागि अब व्यापार घाटाको सबैभन्दा ठुलो हिस्सा नै पेट्रोलियम पदार्थ छ हाम्रो मुलुकको भने। तर त्यो भारत जस्तो विशाल देशको लागि हामी कहाँ आयात हुने भनेको एउटा चाहिँ कुनै स्टेटको एउटा इन्डस्ट्रियल सहर एउटा चाहिँ जिल्ला बराबरको पनि नभएकोले गर्दा तुरन्तै त्यस्तो अभाव हुन सक्ने हामी देख्दैनौँ, किनभने हाम्रो खपतै कम छ र एउटा चाहिँ सानै भए पनि छुट्टै चाहिँ छिमेकी मुलुक एउटा छुट्टै देश र नेपाल ओइल निगम मार्फत भनेको नेपाल इन्डियन ओइलको एकलौटी बजार, इन्डियन ओइल कर्पोरेसनको नेपाल भनेको एकलौटी बजार, भारत सरकारकै अन्य कम्पनी वा प्राइभेट कम्पनी वा तेस्रो चौथो मुलुकबाट हामी कहाँ आयातै नहुने र फेरि 15 वर्षसम्म चाहिँ यो जुन पाइपलाइनबाट आइरहेको छ त्यो 15 वर्षसम्म चाहिँ त्यो पाइपलाइन अरूले प्रयोग गर्न पनि नपाउने गरी सम्झौता छ नेपाल सरकार र भारत सरकारको बिचमा। भनेपछि हामी सुरक्षित छौँ। तपाईँहरू मार्फत मैले आम उपभोक्तालाई बुझाउन खोजेको कुरो चाहिँ जसरी चाहिँ के भन्छ त्यो आम उपभोक्ता अहिले त्रासमा हुनुहुन्छ, त्यो त्रास मान्नुपर्ने विश्व बजारलाई हेर्ने हो भने त त्यो स्वाभाविक हो, चिन्ता गर्नुपर्ने।
तर हामी त हाम्रो मुलुकलाई मात्रै चाहिँ के भन्छ केन्द्रमा राखेर हेर्ने हो भने त्यत्रो आत्तिनुपर्ने अवस्था अन्य पेट्रोलियम पदार्थमा पर्दैन। अब खाना पकाउने ग्यासको सन्दर्भमा चाहिँ अलिकति अप्ठ्यारो के छ भने भारतमै पनि यो विगत 3-4 यहाँहरूले पनि हेरिराख्नु भएको छ, केही 2-3 महिनादेखि नेपालमा ग्यासको चाहिँ अलिअलि अभाव देखिरहेछ। त्यसका 2-3वटा 4वटा कारण थिए। एउटा हामी कहाँ ग्यास बोक्ने बुलेट भारतीय नम्बर प्लेटका बाहेक छैनन् र त्यो चाहिँ इन्डियन ओइल कर्पोरेसनले यहाँभन्दा ट्रान्सपोर्टेसनको भाडा बढी छ। त्यहाँ 3 प्रकारको छ, एउटा पहाड र चाहिँ तराई, एउटा चाहिँ मिडिल टाइपको, 3 प्रकारको चाहिँ ढुवानी भाडा दर छ इन्डियन ओइल, भारत पेट्रोलियम भनौँ न इन्डियाका चाहिँ ओइल कम्पनीहरूको। अब हाम्रो यहाँ फ्ल्याट छ कि अब हाम्रो त पहाड पनि छ, तराई पनि छ, त्यस्तै पर्दा हिमाली जिल्ला पनि छ, भनेपछि हामी कहाँ एकै प्रकारको छ। त्यो इन्डियन ओइलको आरटिकेएमको भाडा दरभन्दा हामी कहाँ कम छ। त्यो भएकोले अब इन्डियन मात्रै ट्रान्सपोर्टर भएकोले गर्दा, ढुवानीकर्ता हुनुभएकोले गर्दा उहाँहरूले अलि बढी गाडी चाहिँ Indian oil, Bharat petroleum, Indian कम्पनीहरूमै चलाएकोले गर्दा यहाँ अलिकति बुलेटको अभाव भएको, किनभने नेपाली बुलेट हामीले चलाउन पाएनौँ, बनाएर पनि सञ्चालनमा ल्याउन सकिएन। अब त्यो इन्डियन ट्रान्सपोर्टरहरूले चाहिँ अब जता फाइदा हुने भयो, सुरक्षित हुने भयो त्यहाँ गर्नुभयो, एउटा त्यो रिजन थियो। एउटा भारतमै पनि अलिकति यो सर्दीको टाइममा, जाडोको टाइममा अलिक ग्यासको खपत बढ्छ र हामी कहाँ पनि अलिकति बढ्छ नेपालमा नि। भनेपछि एउटा त विगतको भन्दा अहिले चाहिँ अलिक खपत त्यो रेसियोमा त बढ्दैन, नभएदेखि यो बिजुलीको रेगुलर नहुँदाखेरि लोड सेडिङको टाइममा यहाँहरूलाई यादै होला 15-20%को, लामो त भएको छैन नि, 15-20%को रेसियोमा वार्षिक खपत बढ्ने गर्थ्यो, त्यो घटेर 5% मात्रै बढ्न चाहिँ बढेको छ, 5% मात्रै छ र त्यो पनि एउटा कारण थियो। अर्को ढुवानीका साधनको अभाव थियो, अर्को यहाँ खपत बढ्ने। तेस्रो सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ नेपालमा आउने 5वटा नाका 6वटा रिफाइनेरीबाट आयात हुने गर्थ्यो। त्यसमध्ये सबैभन्दा नजिकको भनेको बरौनी रिफाइनेरी, बिहारको बरौनी रिफाइनेरी चाहिँ झन्डै 3 महिना अगाडिदेखि त्यो डिस्टर्ब थियो, मेन्टेनेन्समा थियो र 1 महिना करिब बन्दै भयो। अब त्यसले गर्दा पनि यहाँ अलिकति चाहिँ अभाव हुँदै आएको। यो अहिले यो चाहिँ द्वन्द्वले मात्रै होइन, यो विगतबाटै अभाव हुँदै आएको थियो। तर ती अघि मैले भनेका सबै चाहिँ समस्याहरू सर्ट आउट भइसके। त्यो रिफाइनेरी पनि पूर्ण सञ्चालनमा आइसक्यो। बुलेटहरूको अभाव पनि हामीले थपेर ल्याउन सुरु गरिसकेका छौँ र यहाँको खपत जाडोमा जुन बढ्थ्यो त्यो पनि अब जाडो सिद्धिसकेकाले हाम्रो खपत पनि घट्छ। भनेपछि सबै कारणले गर्दाखेरि अब नर्मल पोजिसनमा आइसक्नुपर्ने, तर नर्मल अवस्थाको भन्दा बढी आयात गर्दा पनि यही त्रासले गर्दा चाहिँ पर्याप्त बजारमा नपाएको जस्तो देखिए पनि आयात बढेको छ, नर्मल अवस्थाभन्दा घटी छैन। त्यसले गर्दा ग्यासमा हल्का समस्या देखिएको त्यो कारण बाहेक अरू छैन। मैले एकदम सिम्पल बुझ्ने भाषामा भने, धेरै डेटामा भन्दा पनि प्र्याक्टिकल के हो त्यसलाई भने। अब हवाई इन्धनको कुरो जहाँसम्म छ त्यो चाहिँ हाम्रो मुलुकको खपत पनि त्यति ठुलो छैन र फेरि इन्टरनेसनल फ्लाइटहरूले टन्न एउटैले चाहिँ 20,000 30,000 लिटर भरेर उड्नुपर्ने हुन्थ्यो। अहिले सबै गल्फ कन्ट्रीका चाहिँ जहाजहरू एयरपोर्टहरू बन्द भएकोले गर्दा यहाँ खपत घटेको छ स्वाट्टै। त्यसले गर्दा यहाँ हामीसँग भएको ओइल निगमसँग भएको स्टक र चाहिँ त्यो जुन खपत घटेको छ, मेरो हिसाबमा इन्टरनेसनल फ्लाइटमा 50-60% नै कम भएको छ यो जुन द्वन्द्व पछाडिको अवस्था भने मैले। त्यसले गर्दा हवाई इन्धन एटिएफमा पनि आत्तिनुपर्ने अवस्था छैन। मेरो जानकारीमा भएसम्म स्टक पर्याप्त छ। त्यसले गर्दा हामी कहाँ पेट्रोलियम पदार्थको बारेमा मैले बुझाउन सकिनँ कि सकिनँ, डिजल मट्टीतेल पेट्रोल पाइपलाइनबाट आउने भयो, त्यसलाई कुनै समस्यै छैन। ग्यासको कुरो मैले भनिहालेँ, मेरो जे जानकारीमा छ। हवाई इन्धनको कुरो चाहिँ पनि भनिहालेँ। त्यसले गर्दा अब यहाँहरूको मार्फत आम उपभोक्तालाई के ढुक्क हुन त म राज्यको प्रतिनिधि होइन, एउटा व्यवसायी हुँ, तर वास्तविकता चाहिँ यही हो नि त। त्यसले गर्दा एउटा त आम निर्वाचन पर्सि हुँदैछ, अब यो चाहिँ ग्यास तेल खोज्नलाई आम चाहिँ उपभोक्ता भने मतदातै हो, त्यसमा भौतारिएर हिँड्ने टाइम चाहिँ अहिले खर्च गरिहाल्नुपर्ने अवस्था छैन भन्ने कुरो सन्देश चाहिँ यहाँहरू मार्फत जानुपर्छ भन्ने लाग्छ।
कति कुराहरू हामी आपसमा अब कसरी जाने भन्ने कुराहरू गर्नुको लागि पनि यो जरुरी छ भने, दोस्रो कुरा चाहिँ मैले देखेको बुझाउनु पनि छ कि फेरि जेनरल पब्लिकलाई अब हामी कसरी मेन्टली प्रिपेयर त हुनु पऱ्यो नि, होइन? सधैँ डराएर बसेर मात्रै हुँदैन। मैले यसलाई कसरी ल्याएको छु भने भन्दाखेरि वास्तवमा अघि पेट्रोलियमको बारेमा त अब हाम्रो शिवजीले अलि भनिहाल्नुभयो, अलिकति त्यसमा मैले के जोड्न चाहेँ भने टोटालिटीमा यसो हेर्दाखेरि इन्डियाको जुन अहिले स्टोरेज क्यापेसिटी छ नि एराउन्ड 75 दिनलाई पुग्दो रहेछ, 74-75 दिनलाई टोटल उनीहरूको अहिले जुन उनीहरूको क्यापेसिटी छ। नेपालको चाहिँ त्यही 12 देखि 15 दिन होला, होइन शिवजी? त्यति नै हो, त्योभन्दा बढी छैन हाम्रो। तर अहिले जुन किसिमको उहाँले भन्नुभयो नि, जसरी चाहिँ अब यो होर्डिङको भनौँ न, मान्छेलाई नचाहिए पनि ल्याएर, मैले पनि यहाँ म टोलमा देखिरहेको थिएँ, पहिला दुईवटा सिलिन्डर ग्यासले चलिरहेको मान्छेले यो हुने बित्तिकै हट्टरपट्ट नयाँ सिलिन्डर किने पनि देखेँ कि मैले, होइन? त्यो टाइपको हो भने हामीलाई त्यो फेरि त्यो हामीले 12 दिनलाई पुग्छ भने त्यो 8 दिनलाई पुग्न जान सक्छ। यसमा अलिकति अब कन्जम्सन त नहोला, अब यसमा हाम्रो आफ्नो ऊ चाहिँ चेन्ज गर्नुपर्ने पनि हुन्छ। यहाँ अलिकति अर्को कुरा जोड्न चाहेँ मैले। उहाँले भनिहाल्नुभयो इन्डियामा चाहिँ सप्लाई हुँदासम्म हामीलाई प्रब्लम हुँदैन, किनभने उनीहरूले सप्लाई गर्ने हुन्छ। तर एउटा के भने हर्मुजको जुन स्ट्रिट चाहिँ अहिले बन्द भयो नि, इन्डियाले जति इम्पोर्ट गर्छ एराउन्ड 50% त्यहीँबाट आउँछ। त्यसले सिफ्ट गर्दाखेरि चाहिँ अरू अरू ठाउँबाट सिफ्ट गर्नु पऱ्यो भने त्यसमा कस्ट अलिकति बढ्छ कि भन्ने चाहिँ अवस्था देखिएको छ अहिले। हिजो मैले पढेको थिएँ, अब अहिले चाहिँ रेड सीको लाइनमा पनि मेजर यो सिपिङ लाइनरहरूले चेन्ज गरिसकेको छ बाटो। उनीहरू Cape of the Good Hope भएर मात्रै यता आउन खोजिरहेको छ, किनभने त्यहाँ त ऊ भयो नि, होइन? र त्यो लाइन भन्दा त्यो बाटो आउँदाखेरि यसो हेरेको झन्डै झन्डै 6500 किलोमिटर बढी पर्दो रहेछ, टाढा पर्दो रहेछ भने मतलब अहिले चाहिँ युरोपबाट कहीँबाट कुनै चिज आयो वा भनौँ न अरू ठाउँबाट पहिला नर्मली जति टाइम लाग्थ्यो त्योभन्दा 15-20 दिन बढी लाग्ने भयो अब। र उनीहरूले एउटा चाहिँ अब भनौँ वारको लागि चाहिँ इन्सुरेन्सको प्राइस पनि बढ्ने भयो सिपिङको। सेकेन्ड उसको के हुने भयो भने तपाईँको अलिकति प्रिमियम हुने, बढी चाहिँ ऊ हुने हुनाले, किन टाढा लामो समय भएर आउनु पर्ने हुनाले सिपिङ लाइनरले पनि अलिकति कस्ट चाहिँ बढाउन सक्ने देखिया छ त्यहाँ। पहिला पनि बढाएको, पहिलाको केसमा पनि यस्तै भएको थियो। त्योभन्दा पनि अर्को समस्या के देखाएको छ भने मैले त्यो बाटो आउँदाखेरि अहिले जस्तै 100% रेड सीबाट आउँदाखेरि त्यो भेसल्सहरू वा सिपहरू 100% फुल भएर आउँथ्यो भने त्यो लामो बाटो भएर उनीहरूले एराउन्ड 80% मात्रै राख्दो रहेछ। भन्दाखेरि थप उसलाई चाहिने भयो, सिपहरू बढी चाहिने भयो। त्यसले गर्दाखेरि एउटा समस्या के हुनसक्छ भने अब हामी कहाँ आउने भने सामानहरू आउने या जेसुकै आए पनि त्यो त यही हल्दियाबाट भनौँ न भिस्कापट्टनमबाट आइरहेछ नि, त्यहाँ चाहिँ कन्जेसन हुने हो कि सिपिङको भन्ने पनि देखिएको छ। किनभने पहिला पनि भएको थियो, पहिलाको केसमा पनि यस्तो भएको थियो, हामीले गरेका थियौँ। त्यसले गर्दाखेरि के हुने भयो भने कस्ट चाहिँ बढ्ने भयो, हाम्रो लजिस्टिक कस्ट बढ्ने सम्भावना चाहिँ देखिएको छ। एउटा त सिपिङको प्राइसै बढ्ने भयो, टाइम बढी लाग्ने भयो, होइन? अर्को कुरा चाहिँ त्यहाँ कन्जेसनको कारणले गर्दा त्यो पहिला जस्तो चाहिँ सिमलेस मुभ उसबाट नआउन सक्ने चाहिँ देखिएको छ। त्यसकारण चाहिँ त्यसले गर्दाखेरि हाम्रो ट्रेडमा के इफेक्ट गर्छ भन्ने कुरा चाहिँ मैले गर्न थालेँ। पेट्रोलियमको उहाँले भनिहाल्नुभयो, त्यसमा म बढी जान्न। तर अरू सामानहरू जुन आउँछ अहिले है, अब त्यो चाहिँ एउटा त हामी के छ भने धेरै जसो अब इन्डियाबाटै ल्याइरहेछौँ सामान। इन्डियाको कस्ट अफ प्रोडक्सनै बढ्ने भयो त्यो कारणले गर्दाखेरि, उनीहरूले नै बाहिरबाट ल्याएको छ नि त र मेटेरियल्स कति त। फेरि हामी कहाँ आउँदाखेरि अब यहाँ पेट्रोलियम यही किसिमबाट भयो भने जसलाई 10% चाहिँ बढाएको छ अहिले, मार्च 1 को उसमा चाहिँ 10% बढाए देखिएको छ।
यो बढ्न सक्छ यो क्रुड ओइलमा। त्यो बढ्ने बित्तिकै अनि त्यो प्राइसले गर्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ हामी त जम्मै ट्रान्सपोर्टेसन त त्यही बाटो भएरै आउँछ, पेट्रोलियम पदार्थ युजै गरेर चाहिँ त्यही उसबाट हामी ल्याउने भएको हुनाले त्यहाँ बढ्ने सम्भावना त्यहाँ पनि देखिएको छ। त्यस कारण अलिकति त्यो एउटा चाहिँ हामीले चाहिँ अब लजिस्टिक कस्ट भएर चाहिँ एउटा चाहिँ हामीले ल्याउने सामानै महँगो पर्ने, दोस्रो कुरा यहाँ ल्याउनलाई लजिस्टिक कस्ट पनि बढी बढी पर्ने भन्ने चाहिँ देखिएको छ। त्यसकारण चाहिँ पहिलाभन्दा अलिकति चाहिँ वास्तवमा यो सहज भएन भने कस्ट चाहिँ बढ्ने देखिएको छ, त्यो चाहिँ एउटा देखाएको छु मैले। दोस्रो कुरा मैले यहाँ देखेँ हाम्रो एक्सपोर्टमा के हुन्छ त, त्यो पनि हेर्नु पर्यो। एक्सपोर्टमा पनि अब सी रुटबाट जाँदाखेरि पहिला रेड सीबाट सरासर जान्थ्यो नि कति कुराहरू हाम्रो सामानहरू वेस्टर्न कन्ट्रिजहरूमा जाने, अब त्यो Cape of the Good Hope भएर जाने बित्तिकै त कस्ट त्यत्तिकै बढ्ने भयो नि, लजिस्टिक कस्ट त्यत्तिकै बढ्ने भयो। दोस्रो कुरा यहाँ नै कस्ट अफ प्रोडक्सन पनि पहिलाभन्दा अलिकति बढ्ने भयो, फेरि त्यसले हाम्रो कम्पिटिटिभनेस घटाउँछ कि भन्ने एउटा कुरा गरेँ। एउटा गार्मेन्ट र कार्पेट धेरै जसो भनौँ पस्मिनाका कुराहरू हाई भ्यालु अलिकति छ नि, त्यो सामानहरू त एयरवेजबाट जान्थ्यो नि त। अहिले चाहिँ के भइरहेछ भने तपाईँले हेर्नुभयो भने मार्च 2 सम्म हिजोसम्मको केस हेर्ने हो भने झन्डै झन्डै 3400-3500 ऊ त प्लेन त ऊ नै गरिसक्यो, क्यान्सलै भएको छ त्यो यो एरिया होइन। नेपालमै 41-42वटा क्यान्सल भइसकेको छ हिजोसम्म। अर्को पार्ट हेर्ने हो भने डाइभर्ट गरिरहेछ कतिवटा, त्यो टर्की एयरवेजले भयो अरू एयरवेजले नि भटाभट त्यो चाहिँ त्यो एरिया सिधा बाटो नगइकन त अर्को बाटोबाट जाँदाखेरि त उनीहरूको चाहिँ फ्युल कन्जम्सन पनि बढ्छ। पहिला नै हाम्रो के थियो भने एयरवेजको जुन फिजहरू जुन हामीले कार्गो पठाउँथ्यौँ हाई प्राइसमा पठाउँथ्यौँ, अब झन् बढ्ने भयो त्यो। त्यसले गर्दाखेरि हामीलाई जति गइरहेको सामान छ त्यसको चाहिँ कस्ट लजिस्टिक कस्ट एकदम बढ्ने हो कि भन्ने कुरा चाहिँ यहाँ अहिले त्यो सम्भावना चाहिँ देखिएको छ। त्यसले गर्दाखेरि हामी अझ कम्पिटिटिभ हुँदै नहुन सक्ने हो कि भन्ने सम्भावना पनि छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा समस्या त्यहाँनिर छ। त्यसो यसलाई चाहिँ वास्तवमा हामीले चाहिँ अब कसरी ट्याकल गर्ने भन्ने कुरा सिस्टमेटिकली यहाँ लजिस्टिक म यहाँको प्रडक्सन कम्पिटिटिभ बनाउन कसरी कस्ट घटाउने भन्ने कुरामा अलिकति विचार नगरिकन चाहिँ हुँदैन। अर्को एउटा देखेको मैले के छ भने भन्दाखेरि अब टुरिज्मकै कुरा गरौँ न, त्यत्रो फ्लाइटहरू रोकिन थालेपछि के हुन्छ त, होइन र? मान्छे त आउँदैन नि, उनीहरू सबैले उनीहरूले चाहिँ हेर्छ नि त, आफ्नो सेफ्टी हेरिहाल्छ होइन। त्यसकारण चाहिँ यो टुरिज्मको फ्लो पनि घट्ने देखिरहेको छु मैले, जुन किसिमबाट हामीले एक्सपेक्ट गरेका थियौँ नि। अब यो त पिक our हो नि त टुरिज्मको होइन। अब जम्मै त्यसरी फ्लाइटहरू क्यान्सल हुन थालेपछि त हजारौँ मान्छेहरू अहिले के छ भने त्यहाँ एयरपोर्टमै बसिरहेको पनि छ अरे उता, त्यो पनि मैले देखिरहेको छु। त्यो अवस्थामा चाहिँ क्यान्सल हुँदै गयो भने त हामी कहाँ कम हुने भयो। त्यस कारण मलाई के लाग्छ भने अब यो एउटा चाहिँ यसले एउटा चाहिँ के गराएछ भने भन्दाखेरि एउटा हाम्रो कन्ट्रीलाई एउटा ठुलो लेसन्स हो यो। यो त एउटा चाहिँ त्यो त हुनु थियो भयो होला भनौँ न। एउटा के लेसन भनिरहेको छु भने कुनै पनि कन्ट्रीमा अरू कन्ट्रीमा भएको कारणले गर्दाखेरि त्यसको हाम्रो इकोनोमीमा इफेक्ट पर्ने रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। हामी त त्यसको पार्ट पनि होइनौँ, हामी त्यसमा इन्भल्भ पनि छैनौँ, त्यहाँको घटनाले हामीलाई इफेक्ट गर्यो नि त। यसको लागि हामी मेन्टल्ली प्रिपेयर्ड हुनुपर्ने रहेछ भन्ने कुरा एउटा त्यो पार्ट हो। दोस्रो कुरा के छ भने भन्दाखेरि हामीले चाहिँ वास्तवमा अब अहिले भनौँ न त्यत्रो मान्छेहरू हाम्रो 17 लाख 17.5 लाख त गल्फ एरियामा काम गर्छ नि, तिनीहरू फर्कनु पऱ्यो भने के हुन्छ हाम्रो रेमिट्यान्सको? त्यो त अहिले हाम्रो उसले खरेलजीले बताउनु होला 20 झन्डै झन्डै 50% टोटल 50% रेमिट्यान्स त त्यहीबाट आउँछ, त्यो त छँदैछ। त्यसले अर्को एउटा के देखिरहेको छ भने 17 लाख मान्छेको घरमा यहाँ भएको मान्छेहरू सबको घरको निद हराम भएको छ नि त। साइकोलोजिकली तिनीहरूले धेरै प्रेसर परेको छ। एकजना के भन्छ सेक्युरिटीमा बसेका मान्छेलाई त्यो ऊ खोल्न जाँदाखेरि डिस्पोज गर्न जाँदा बम डिस्पोज गर्न के ड्रोन डिस्पोज गर्न जाने मऱ्यो होइन, एकजना हाम्रो त्यहीमा मर्या हो। यस्ता अरू घटना पनि हुन सक्छन्। त्यो बाहेक त्यो बममै त्यहाँ खस्यो भने के हुने हो, सेफ्टी उनीहरूले गर्न सकेन के हुने हो। मेरो विचारमा त्यहाँ भएका जति मान्छेहरू त्यहाँ छन् नि उनीहरूको फ्यामिली सबको त्यहाँ निद हराम भयो होला, साइकोलोजिकल प्रेसर होइन।
त्यसकारण चाहिँ हामीले चाहिँ लङ टर्म नसोचिकन हुन्न। अब चाहिँ किन मैले के भनिरहेको छु भने कुनै पनि दुईवटा घटना मैले देखेँ यो पिरियडमा, दुईवटा इस्यु, एउटा वारको इस्यु मैले देखेँ, दोस्रो कुरा अस्ति भर्खर EU र इन्डियाले गरेको एउटा फ्री ट्रेड एग्रिमेन्ट र EUले इन्डियासँग युएससँग गरेको चाहिँ ट्रेड डिलले हाम्रो ट्रेड यहाँ चाहिँ के भन्छ इन्टरनेसनल ट्रेडलाई इफेक्ट पर्नेवाला छ, हाम्रो एक्सपोर्टलाई त्यो देखिरहेको इम्पोर्ट इभन इनलाई। अहिले भनौँ न हाम्रो चाहिँ भनौँ एक किसिमले भनौँ न हाम्रो सबभन्दा बढी एक्सपोर्ट के भइरहेछ? सोयाबिन ओइल न हो, 50% त त्यही नै छ नि। त्यो कहाँबाट आउँछ? अर्जेन्टिनाबाट आउने होइन र? अब त्यो चाहिँ पहिला रेड सीबाट आउने, अहिले चाहिँ केप अफ the good होपबाट आउँदाखेरि के हुन्छ? त्यो कस्ट त कहाँबाट कहाँ पर्छ त्यो? अब दोस्रो कुरा इन्डियाले के गरिरहेछ भने अमेरिकाबाट जिरो ट्यारिफमा ल्याउने चाहिँ एग्रिमेन्ट त गरिसकेको छ नि, अनि हाम्रो एक्सपोर्टको यो सिनेरियो के हुन्छ त्यो? त्यस कारण अरू डाइभर्सिफाइड गर्नुपर्ने चाहिँ हाम्रो देखिया छ। मैले भन्नु खोजेको के त भने भन्दाखेरि अबको इयरमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने भन्दाखेरि इन्डिया र चाइना भन्ने कन्ट्री कस्तो भइदियो भने संसारको अहिले चाहिँ चाइना त अलरेडी म्यानुफ्याक्चरिङ हबै हो संसारको। टोटल संसारमा जति म्यानुफ्याक्चरिङ हुन्छ त्यसको 28% सेयर चाहिँ चाइनाको छ अहिलेको अवस्था। 3% चाहिँ इन्डियाको छ। अब इन्डिया चाहिँ त्यसलाई चाहिँ बढाउनलाई यो 5-6 वर्षभित्र 7%मा पुगाउँ हामी भनेर ऊ दौडिरहेछ। उसको होल यो वर्षको बजेट र यो सबै अहिले चाहिँ उनीहरूको जे प्रोग्रामहरू आइरहेछ त्यो त्यसैमा डिसिमेन्ट गर्छ। म के भन्छु भने त्यो उनीहरूको जुन ऊ छ त्यसमा चाहिँ हामी लिङ्क हुन सकेनौँ भने अहिलेको अवस्थामा हामी अब पहिलाकै उतै गरेको नगरेर यही दुईवटा कन्ट्रीको चाहिँ भ्यालु चेनमा लिङ्क गर्न सके मात्रै पनि पुग्छ भन्छु हामी, टाढा नजाउँ, लङ रनमा त्यसरी सोच्नु पऱ्यो भन्छु म। किनभने संसारको सबभन्दा ठुलो म्यानुफ्याक्चरिङ हब त यिनीहरू हुँदैछ नि त, होइन? त्यो गऱ्यो भने हामीलाई सजिलो हुन्छ। अहिलेको जस्तो यो हामीले चिन्ता गर्नै परेन नि। एउटा त्यो चाहिँ मैले देखेको एउटा त्यो पार्ट होला। दोस्रो कुरा चाहिँ मैले यहाँ राख्न के चाहेँ भने भन्दाखेरि हामी अब चाहिँ के भन्यो भन्दाखेरि यसरी हुँदैन। यो भ्यालु चेनको उनीहरूको ग्लोबल भ्यालु चेनमा चाहिँ रिजनल भ्यालु चेनमा हामी इन्क्लुड भएर यहीँ प्रोडक्सन भएर यहीँ चाहिँ भ्यालु एडिसन गरेर यहाँ चाहिँ हामीले जब क्रिएसन तर्फ लागेनौँ भने अब यही यस्तो सिचुएसन त हामीले जहिले पनि बेहोर्थ्यौँ। अब त्यहाँबाट सपोज आयो भने त हामी रेमिट्यान्स खतम भयो भने त हाम्रो कन्ट्रीको हालत के हुन्छ अनि त्यसपछि? यहीँ हामीले नि यहीँ नै भ्यालु एडिसन भने यहीँ जब क्रिएट गर्ने, यहीँबाट चाहिँ उ गरेर एक्सपोर्ट गर्न सकेका भए त यो त हुँदैन थियो। लङ रनमा यो नसोचिकन हुन्न भन्छु। त्यस कारण यो एउटा चाहिँ हाम्रो लागि के छ भने सबभन्दा ठुलो लेसन हो यो। यो लेसनबाट हामीले लर्न गर्नु पऱ्यो, यसलाई पोजिटिभली लिनु पऱ्यो यो लेसनलाई। र हामीले अब फर्दर चाहिँ अब कसरी जाने भन्ने कुरा चाहिँ नसिकिकन चाहिँ हुँदैन। यसैलाई चाहिँ यो आउँछ एक महिनाभित्र। अब ट्रम्पले के भनेको छ, एक महिना लाग्ला भनेको छ नि, एक महिनापछि फेरि एकदम यो स्मुथली जान्छ भनेर सोच्न थाल्यौँ भने यो त अर्को पटक पनि हुनसक्छ यो यस्तो किसिमको चाहिँ होइन। त्यस कारण चाहिँ त्यसलाई अगाडि लिएर बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र अरू कुरा चाहिँ यसो हेर्दाखेरि वास्तवमा उसकै हेरौँ न, अब गल्फ कन्ट्री र हाम्रो चाहिँ बिचको चाहिँ ट्रेडकैमा इफेक्ट सबभन्दा बढी त इफेक्ट त्यहीँ पर्नेवाला छ नि त। अहिले के गरिरहेको रहेछ भने हामीले यसो ट्रेडको हेरिरहेको थिएँ मैले, कति ट्रेड हुँदो रहेछ भनेर भन्दाखेरि झन्डै झन्डै त्यो गल्फको कोअपरेसन काउन्सिलका कन्ट्रिजहरू र हाम्रो बिचमा 47 अरबमा झन्डै झन्डै तपाईँको चाहिँ 41 अरब जतिको त हामी डिफिसिटमा रहेछौँ त्यहाँ उनीहरूसँग। त्यसमा चाहिँ 37 अरब त तपाईँको झन्डै झन्डै उसँग डिफिसिटमा छ, युनाइटेड अरब इमिरेट्स। किन भनेको भएर रहेछ भन्दा त्यहाँबाट सबभन्दा बढी गोल्ड र के भन्छ चाँदी होइन, सिल्भर अनि तामाको क्वायरहरू हामीले ल्याउँदो रहेछौँ त्यहाँबाट। अरू कन्ट्रीसँग कम कम छ, तर त्यसले पनि इफेक्ट पर्नेवाला छ हामीलाई। किन इफेक्ट आउँछ, जस्तै साउदी अरेबियाबाट हामीले के झन्डै झन्डै 3 अरब जतिको हामीले चाहिँ त्यो प्लास्टिकको ग्रानुल्स ल्याउँदो रहेछौँ यहाँ हाम्रो फ्याक्ट्रीको लागि होइन। अर्को चाहिँ हामीले के गरेरहेछौँ भने कतारबाट कहाँबाट चाहिँ के ल्याउँछौँ भने ऊ ल्याउँदो रहेछ, के भन्छ कृषि मल ऊहरू के त्यो रासायनिक मलहरू, त्यो झन्डै झन्डै तपाईँको चाहिँ 2 अरब 50 करोड जतिको छ त्यो। जिप्सिम पनि ल्याउँदो रहेछौँ ओमानबाट।
त्यो चाहिँ धेरै छैन, 52 करोडको, तर त्यो डाइरेक्टली त्यो चाहिँ सानो उसमा चाहिँ हाम्रो यो सिमेन्ट फ्याक्ट्रीलाई अब त्यो बन्द भयो भने त यहाँको यी इन्डस्ट्रीहरूलाई त इफेक्ट हुने भयो नि। अहिले सर्टेन लेभलमा सुन चाहिँ अब 37 अरबको सुन चाँदी आउँछ, त्यो रोकियो भने हाम्रो फरेन करेन्सी बच्ला, उहाँले भन्नु होला है, म यसमा नजाउँ। तर अरू फ्याक्ट्रीलाई इफेक्ट गर्छ, त्यस कारण त्यो अरूमा कन्ट्रीबाट ल्याउनलाई हामीले सोचेनौँ भने त्यो फ्याक्ट्रीलाई इफेक्ट पर्नेवाला छ होइन, त्यो एउटा चाहिँ छ। तर त्यसका सोर्सेसहरू पनि छन्। एउटा मैले यहाँ के भन्न चाहेँ भने हाम्रो ट्रेडहरू चाहिँ एउटै क्षेत्रमा चाहिँ कन्सन्ट्रेट भइरहेछौँ हामीले सर्टेन उसको लागि। गार्मेन्ट भन्यो अमेरिका युरोप भन्छौँ, थुप्रो अरू कन्ट्रीहरू छ नि त अहिले मार्केट क्रिएट भइरहेको होइन, त्यो मार्केटमा हामीले चाहिँ जान सक्नु पऱ्यो, डाइभर्सिफाइड हुनु पऱ्यो। एउटा त यी कन्ट्री यो ग्लोबल भ्यालु चेनमा यी हाम्रा दुईवटा छिमेकी राष्ट्रहरूसँग हामी इन्क्लुड हुन सक्नु पऱ्यो, एउटा त्यो पार्ट भन्छु म। सेकेन्ड चाहिँ के भन्छ हुनु पऱ्यो भने हामीले निच प्रडक्टहरू प्रडक्ट गर्नु पऱ्यो, यहाँको मेड इन नेपाल भनौँ न एक किसिमले, वा भनौँ न यहाँको भ्यालु हाई भ्यालुका प्रडक्टहरू जुन जान सक्थ्यो त्यो प्रोडक्सन गरेर पठाउने उसमा चाहिँ हामीले गर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ के हुन छ भने डाइभर्सिफाइड हुनु पऱ्यो। हामी डाइभर्सिफाइड भने एउटै मार्केटमा होइन, किनभने अलिक थुप्रो संसारको थुप्रो मार्केट क्रिएट भएको छ संसारमा। अहिले तपाईँले एउटा सानो इक्जाम्पल मात्रै दिन्छु म, वर्ल्डको टोटल कन्जम्सनको चाइनाको सेयर चाहिँ 13% छ अहिले। होल नर्थ अमेरिकन र साउथ अमेरिका गरेर झन्डै 17% होला, इन्डियाको अहिले 9% छ। र आउने 15 वर्षभित्र इन्डियाको कन्जम्सन रेट चाहिँ घटेर कन्जम्सनको सेयर बढेर चाहिँ 16% पुग्छ भनिरहेको छ। 16 र 13%को सेयर चाहिँ हाम्रो दायाँ बायाँ छ। अब त्यहाँ उनीहरूको डिमान्ड त्यो मार्केटले के खोजिरहेछ भन्ने चाहिँ हेरिरहेको छैनौँ हामी। हामी ट्रेडिसनल सामान पठाउने मात्रै कुरा गरिरहेछौँ उसलाई। भने मतलब अबको मा के भने त्यसलाई उ गरेर भ्यालु एडिसन यहीँ भनेर यहीँ प्रोडक्सन हुनु पऱ्यो भन्छु म चाहिँ। त्यो चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अलिकति चाहिँ गभर्मेन्टले त्यही किसिमको जस्तै अब प्रोडक्सनले इन्सेन्टिभका कुराहरू इन्डियाले अहिले सुरु गरेको छ नि, त्यो किसिमको मेकानिजम हामीले यहाँ गर्न सक्यौँ भने चाहिँ वास्तवमा यो प्रोडक्सनको लागि फेसिलिटेटिभ होला भन्छु म। त्यस कारण मैले के भनिरहेको छु भने यो एउटा यो इभेन्ट अघि पनि भने अहिले पनि एउटैमा जोड दिन्छु तपाईँहरूलाई, यसले नेपाललाई एउटा लेसन दिएको छ। यो लेसनलाई नेगेटिभली नहेरौँ, पोजिटिभली हेरौँ र यसलाई पोजिटिभली हेरेर यसबाट अब हामीले के सिक्ने, हामी कसरी अगाडि बढ्ने कुरा चाहिँ हामी अगाडि बढौँ भन्छु म चाहिँ।